सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान। ओ दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्लान् तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदियो बरु एक्लो यो जीवनमा। थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन। थ्री पिस रेडियो मादलुको दुईपट्टि भ्वाङ पर्यो, भ्वाङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो। सत्तरीका हजुरबा गालामा चौरी छ, हे सत्तरीका हजुरबा गालामा चौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ। थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन। बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको, बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको, यो मेरो गीत सुन है साथी कति मजाको हो, यो मेरो गीत सुन है साथी कति मजाको हो। मेरो बाजेको फुटेको चस्मा तैपनि हराएछन् हिजो राति बसमा, बाजेको फुटेको चस्मा तैपनि हराएछन् हिजो राति बसमा। बाजेले झुन्डाको इष्टकोट हात हाल्दा भेटे मैले पाँचको नोट, बाजेले झुन्डाको इष्टकोट हात हाल्दा भेटे मैले पाँचको नोट, हात हाल्दा भेटे मैले पाँचको नोट, बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको। Thank you.
नमस्कार। नाइस टेलिभिजन अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई पछ्याइरहनुभएका तमाम दर्शक महानुभावहरूलाई म निर्मल पौडेल प्रतिबिम्ब कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक तथा सर्जक बिनोद ढकालज्यू। आउनुहोस्, अब उहाँसँग कुराकानी गरौँ। विनोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब एज अ म्युजिसियन म्युजिकमै काम गरिरहेको छु, नयाँ नयाँ म्युजिक भिडियो ल्याउने प्लानिङमा छु, प्लस अब अनि मुभीहरूको म्युजिक कम्पोजिसनमा, म्युजिक डिरेक्सनमा अनि प्रोग्रामहरू यस्तै नै छ, म्युजिकल कामहरूमै छु।
हजुर। अहिले पछिल्लो समय कुन एल्बम ल्याउने तयारीमा हुनुहुन्छ?
अब आउने टाइममा चाहिँ मेरो अपकमिङ प्रोजेक्ट भनेको दुई तिनवटै छ। मैले मुभीहरूमा पनि गरिरहेको छु, अनि त्यसपछि आएर आफ्नै सोलो प्रोजेक्टहरू पनि आउँदैछ। अडियोको काम लगभग सकिसकेको छ। अब थ्री पिस रेडियो भन्ने एउटा प्रोजेक्ट आउँदैछ मेरो, एउटा डान्सिङ नम्बर, एउटा रमाइलो टाइपको। त्यसपछि हाम्रो राजन राज शिवाकोटीसँग एउटा फुलफुले चमेली भन्ने हाम्रो डुएट सङ आउँदैछ।
हजुर।
अनि मुभीहरूमा मैले म्युजिक गर्दैछु, अनि आउँदैछ नयाँ नयाँ कामहरू, छिटै छिटै सुन्न पाउनुहुनेछ।
म्युजिक भिडियो पनि खेल्नु भएको छ?
म्युजिक भिडियो पनि मैले खेलेको छु। हाम्रो एकदमै आदरणीय अग्रज दाजु नवीन के भट्टराईको म्युजिक भिडियो कामना भन्ने एउटा गानामा मैले एज अ लिड मोडलको रूपमा चाहिँ म प्रस्तुत भएको थिएँ।
हजुर।
अनि यस्तै गरी अरू गानाहरू पनि गरेको छु। यो पेपर बोट नेपाल भन्ने ब्यान्डको एउटा गाना थियो, त्यसमा एउटा कायर लाछीहरू भन्ने एउटा गाना थियो, त्यसमा पनि मैले एज अ लिड मोडलको भूमिका मैले निर्वाह गरेको थिएँ।
हजुर। हजुर।
यस्तै यस्तै अनि प्लस टेली सिरियल पनि गरेको थिएँ अलिक पहिला, यो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने किलो ट्याङ्गो माइक भन्ने एउटा त्यो सिआइडी टाइपको त्यो टेली सिरियलमा पनि मैले खेलेको थिएँ।
हजुर। बिनोद ढकाल भनेर सम्पूर्ण दर्शक महानुभावहरूले, प्रायः जसो दर्शक महानुभावहरूले चिनिसक्नु भएको छ।
हजुर
यो बिनोद ढकाल कहाँ जन्मनुभयो, उहाँको जन्मस्थान कहाँ हो, उहाँको यो बारेमा आज बताइदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई।
हजुर।
तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म धादिङ जिल्ला विशालनगर आरुघाट।
हजुर।
अनि म 8 कक्षासम्म म त्यहीँ पढेँ। हाम्रो आफ्नै बोर्डिङ स्कुल थियो, प्रेरणा इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने।
हजुर।
अनि आफ्नै बोर्डिङ स्कुलमा 8 क्लाससम्म पढेँ। त्यसपछि माओइस्टको प्रब्लमले गर्दाखेरि बोर्डिङ बन्द हुन पुग्यो र आफ्टर 8 म काठमाडौँ आएँ।
कति सालतिरको कुरा यो?
यो लगभग 8 क्लास म काठमाडौँ आउँदाखेरि 56को अराउन्ड भनौँ, 56 अराउन्डमा थियो। अनि म 9बाट काठमाडौँ पढ्न थालेँ ब्रिटिस गोर्खा एकाडेमीमा। अनि हुँदै हुँदै अब त्यहाँ होस्टेल बसेर पढेँ। अनि पछि फेरि कलेज लाइफ मेरो डन बस्को, काठमाडौँ डन बस्को, त्यति बेला न्यु बानेश्वरमा थियो, त्यहाँ पढेँ, साइन्स पढेँ। अनि म सानैदेखि नै अलिकति लिरिक्स राइटिङहरू, म्युजिकहरू हुन्छ नि, मलाई त्यति बेला पढाउने पनि दार्जिलिङको टिचरहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले गिटार बजाउने, गीत गाउने होइन गर्नुहुन्थ्यो। हामीसँगै हाम्रै घरमै बस्नुहुन्थ्यो उहाँहरू, दार्जिलिङको सरहरू। अनि मलाई पनि त्योमा म्युजिकप्रति चाहिँ एकदमै एकदमै इन्ट्रेस्ट क्या, त्यो भित्रदेखि नै एउटा प्यासन, त्यो कर्डहरू उहाँहरूले चालेको टाइपमा पनि अब यो जी बज्यो, यो ए माइनर बज्यो, यो सी डी, जुन जुन कर्डहरू उहाँहरूले चेन्ज गर्दै जानुहुन्छ त्यही त्यही कर्डहरूमा छुट्टै छुट्टै मिठास, आफ्नो आफ्नै मिठास, तर छुट्टै छुट्टै मिठास। मलाई कसरी यो why so हुन्छ नि, यो कसरी आउँछ यस्तो चिजहरू, यता ट्याङ्ग बज्दा अर्कै मिठो, उता बज्दा अर्कै मिठो। अनि त्यो मलाई एकदमै त्यो क्युरियोसिटी जागेर आयो। अनि मैले त्यो टिचरहरूसँग मैले थोरै भयो भने मैले त्यति बेला मैले अलि म्युजिकको नलेज, एउटा कर्ड्सको नलेज, स्केलको नलेज चाहिँ मैले अलिकति लिने मैले चान्स पाएको थिएँ। अनि म काठमाडौँ आइसकेपछि त झन् अलिकति म्युजिकल सिनारियो अलिकति भास्ट हुँदै गयो। अब फ्री टाइममा सबैले गिटार बजाउने होइन, देखाउने सुनाउने, म त्यति अलिकति आउँथेन त्यति बेला भनौँ न गिटार बजाउने, अनि ठिकठाकै आउँथ्यो। अनि म चाहिँ अरू गेम्सतिर उनीहरूले टाइम दिन्थ्यो, अनि म चाहिँ बरु म्युजिकमै टाइम दिउँ कि भनेर सोच्थेँ। अनि लुकी लुकी एउटा कर्ड बुक किनेको थिएँ, अनि अरूलाई थाहा नदिकन, लुकी लुकी मतलब अरूलाई थाहा नदिकन, अनि मैले कर्ड हेर्दै, कर्ड बुक हेर्दै चाहिँ कर्डहरूको ज्ञान लिन थालेँ। अनि बिस्तारै लेख्ने पनि म पहिल्यैदेखि गर्थेँ। हुँदा हुँदा अनि नलेज अलिक बढी अलि बढी मिल्दै गयो। अनि एक दिन हाम्रो भानु जयन्तीको दिन 9 क्लासमा मैले फर्स्ट टाइम पर्फर्म गरेको, सबैको हुन्छ नि त्यो मास स्कुलमा होइन, विथ ब्यान्ड पर्फर्म गरेको।
हजुर। स्कुलमा हजुर।
अनि म पनि केटाहरू यार म पनि गीत गाउँछु होइन भनेको, अनि कसैले पनि बिलिभ गरेन, खै तैँले बजाएको कहिले पनि देखेको छैन हामीले, तैँले गीत गाएको पनि सुनेको छैन, कसरी चाहिँ त्यो प्रोग्राममा त्यो मासमा चाहिँ त्यत्रो प्यारेन्ट्सहरू हुन्छ, त्यत्रो टिचर्सहरू, स्टुडेन्ट्सहरू हुन्छ, त्यो त्यत्रो अगाडि कसरी प्रेजेन्ट गर्छस् भनेर मलाई साथीहरूले भन्दाखेरि मैले प्र्याक्टिस रुममा मैले एकचोटि सुनाएँ, बजाएर गीत गाएर सुनाएँ। अनि उनीहरू एकदमै छक्क पऱ्यो क्या, किनकि मैले भित्रभित्रै प्र्याक्टिस गरिरहेको थिएँ नि त, कसैलाई थाहा नदिकन। अनि त्यसपछि चाहिँ त्यहाँबाट झन् मलाई हुन्छ नि एउटा हौसला एकदमै मिल्दै गयो, इन्करेज हुँदै गएँ। त्यसपछि हुँदा हुँदै हुँदा हुँदै हुन्छ नि अनि यहाँसम्म आइपुग्यो भनौँ न।
त्यस पछाडि एसएलसी पछाडि हजुर काठमाडौँ आउनुभयो, एट क्लासपछि काठमाडौँ आउनुभयो।
होइन, 8 पछि, आफ्टर 8 पछि। हजुर हजुर
अनि यो म्युजिकमा लाग्नुपर्छ भनेर त्यता त्यो 9 क्लासमा हजुरले पर्फर्म गरे पछाडि
हजुर,
हजुरलाई अलिकति ए म त म्युजिक फिल्डमा पो लाग्यो भने राम्रो गर्न सक्छु भन्ने अलिकति अनुभूति भयो होइन?
हो हो हो। मैले जब गाएर सुनाएँ अनि मलाई टिचर्सहरूबाट पनि त्यो एउटा प्रेरणा मिल्दै गयो।
त्यस पछाडि के गर्नुभयो?
त्यसपछि म अब एसएलसी भयो, एसएलसी मैले सकाएँ। त्यसपछि फेरि कलेजमा आएँ। कलेजमा पनि अब हाम्रो एउटा कलेजकै ब्यान्ड टाइपको थियो, अनि हामी प्र्याक्टिस गर्थ्यौँ अनि प्रोग्रामहरू गरिरहन्थ्यौँ कलेजभित्रै। अनि मैले एकदम गीत पनि लेख्ने, आफै कम्पोज गर्ने नै गर्दै थिएँ त्यति बेलादेखि नै। अनि सबैले हुन्छ नि, Binod you can do it होइन, you deserve it होइन, you have to do music at any cost, यस्तो यस्तो कुराहरू भन्दै गएपछि अनि मलाई कता कता मनमा अब ड्याडीको सपना चाहिँ मलाई डक्टर बनाउने होइन, साइन्सको स्टुडेन्ट पनि। अनि मेरो 81 त्यो हुन्छ नि, मैले साइन्स 12सम्म मात्रै साइन्स मैले गरेँ, त्यसपछि फेरि म कमर्समा लागेको छु होइन। अनि त्यसपछि मलाई म्युजिकले तान्यो। आफ्टर 12 त म एउटा म्युजिक एल्बम त मैले लन्च गर्नुपर्छ भन्ने मेरो सोच आयो 12 कम्प्लिट भएपछि। अनि गीतहरू पनि सबै रेडी थियो, म आफैले कम्पोज गरेको थिएँ, सबै लिरिक्स मेरै। तर अब त्यति बेला पैसाको प्रब्लम फेरि होइन, म्युजिक रेकर्डिङ गर्नु पऱ्यो गाना, त्यसपछि आएर फेरि अब कम्पनीसम्म जानु पऱ्यो, अनि पब्लिसिटीको कुराहरू, त्यसपछि म्युजिक भिडियोको कुराहरू छ, धेरै कुराहरू, त्यो सबै पैसा त अब त्यति बेला त नहुने, त्यो कलेक्ट गर्न पनि गाह्रो। अनि घरमा भन्दाखेरि हुन्छ नि त्यो टाइममा त झन् अलिकति गाह्रै थियो, पप टाइपको म्युजिक गर्ने होइन। अनि
तपाईँको म्युजिकको विधा चाहिँ कुन लोकपप पर्यो कि?
मेरो म्युजिकको विधा अब मैले पप पनि गरिरहेको हुन्छु, पप, ऱ्याप, रक पनि। अब मैले जस्तै मुभीहरूमा मैले गरेको कस्तो हुन्छ भने अब त्यो कन्टेक्स्टमा कस्तो खालको चाहिँ गाना चाहिएको छ त्यस्तै खालको चाहिँ मैले बनाइदिनु पर्ने हुन्छ होइन। त्यही कारणले मैले धेरै खालको गरेको छु, कतै अब क्लब सङ पनि गरेको छु, कतै पप नम्बर पनि गरेको छु कुनै मुभीमा होइन। अब आफूले पनि कुनै
पहिलो गीत कुन गाउनुभयो तपाईँले स्कुलमा 9 क्लासमा गीत गाउँदाखेरिमा तपाईँको मुखबाट तपाईँको चाहिँ आवाजले चाहिँ गाएको गुनगुनाएको त्यो पहिलो गीत कुन थियो? यहाँ आज हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनुहोस् एकपल्ट।
मैले त्यो बेलामा गाएको नै नवीन भट्टराई दाईको हो है, अहिलेसम्म मलाई रिकल हुन्छ, त्यो रिमाइन्ड हुन्छ, त्यो सायद तिमी नै हो मेरो दिलको धड्कन भन्ने त्यो सानो टुक्रा। सायद तिमी नै हौ मेरो दिलको धड्कन, सायद तिमी नै हौ भविष्य र वर्तमान, ओ दुनियाँको आँखा लाग्ला तिम्रो रूपमा, दुनियाँले के के भन्लान् तिम्रो बारेमा, सहन म त सक्दिनँ यस्तो कुरा, आइदियो बरु एक्लो यो जीवनमा। Thank you,
साह्रै नै मिठो स्वर छ।
so thank you.
त्यस पछाडि एल्बम निकाल्ने तयारीमा हुनुहुन्थ्यो
हजुर, आफ्टर कलेज चाहिँ अब 12 चाहिँ
आफ्टर कलेज? पहिलो एल्बम कुन थियो?
मेरो फर्स्ट एल्बमको नाम थियो डाउनलोड भन्ने, 2060 61 61 I think 60 61 यो रेन्जमा मैले फर्स्ट एल्बम निकालेको, डाउनलोड भन्ने एल्बम।
हजुर।
सबै गानाहरू म आफूले, लिरिक्स पनि मेरो आफ्नै थियो, अनि कम्पोजिसन पनि म आफैले गरेको थिएँ, अनि प्लस भोकल पनि मेरो आफ्नै थियो। अनि धेरै उतार चढावहरू थियो त्यति बेला, अरू भन्दा क्यास कलेक्सनमा क्या भिडियो बनाउनु पऱ्यो त्यस्तै महँगो होइन, घरबाट त्यति फ्यामिली सपोर्ट त्यति राम्रो थिएन, यताउता बल्ल बल्ल ठिक छ। अब म्युजिकलाई चाहिँ साइड बाई साइडमा राखेर चाहिँ you have to do study first भनेर चाहिँ ड्याडले भन्नुहुन्थ्यो, फ्यामिलीले भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै हुँदै गएपछि अब म्युजिकले नै तान्दै गयो, जब हुन्छ नि त्यहाँ भिज्दै गयो भिज्दै गयो। अब होइन म डक्टर नगर्ने, म मोर म्युजिकमा लाग्छु, इन्डस्ट्रीलाई म केही न केही नयाँ चिज चाहिँ अवश्य नै म दिन्छु भनेर अब अहिले भनौँ न 1.5 दशक नै कटिसक्यो, म्युजिकमै छु। I am happy with that.
त्यस पछाडि म्युजिक क्षेत्रमा अहिले निरन्तर लागिरहनु भएको छ,
एकदमै एकदमै कन्टिन्यू।
कस्तो लाग्छ यो म्युजिक क्षेत्रमा लागिरहँदाखेरि? कतै मैले बाटो बिराएँ कि भन्ने जस्तो लाग्दैन कि ह्याप्पी हुनुहुन्छ यो प्रोफेसनप्रति?
यस्तो हो, हरेक प्रोफेसनमा उतार चढाव त हुन्छ नै, तर मेरो एउटा भित्रदेखिको एउटा रहर मात्रै नभएर एउटा भित्रदेखिकै प्यासन भएर पनि म ह्याप्पी छु, एकदम ह्याप्पी छु, सेटिस्फाइड छु। जब कोही हुँदैन मेरो मनमा हुन्छ नि आफैले म्युजिक गुनगुनाइरहेको हुन्छु, जब कोही हुँदैन मैले एउटा गिटार भए पुग्छ, गिटारै नभए पनि म हुन्छ नि तिघ्रा ठटाएर पनि गीत गाएर रमाइलो लिन सक्छु होइन। त्यही भएर एकदम I'm so happy.
बाबाको इच्छा थियो छोरोलाई डक्टर बनाउने, छोरो गायक बन्नुभयो।
हजुर
यदि म डक्टर भएको भए यस्तो हुन्थ्यो, यदि म गायक भएको भएर चाहिँ मलाई फ्यामिलीबाट त्यस्तो सपोर्ट नभएको भन्ने केही त्यस्तो क्षण छ?
छैन, यस्तै मैले भने सुरुवातको फेजमा चाहिँ अलिकति सपोर्टको त्यो हुन्छ नि कमी नै थियो, लाइक गीत गाएर केही हुँदैन होइन, डक्टर बन्नुपर्छ, किनकि हाम्रो सिस्टम नै नेपालमा हुन्छ, यो नेपाली कन्टेक्स्टमा चाहिँ डक्टर बन्नुपर्ने, पाइलट, अब भविष्यमा what is your ambition भन्यो नि my aim is to be doctor होइन, अथवा पाइलट, इन्जिनियर, एकदमै 3-4वटा अप्सन मात्रै थियो होइन। अब त्यो अलिकति ड्रास्टिक चेन्ज हुँदै गएको छ, वाइड हुँदै गएको छ त्यो कुराहरू। अब अहिले ह्याप्पी हुनुहुन्छ, टेलिभिजनमा हेर्नु पाउनुहुन्छ, गीत सुन्नुहुन्छ होइन, मेरो प्रोग्रामको फोटोहरू हेर्नुहुन्छ, हजारौँ हजारले हुन्छ नि मेरो गीत सुनेर ताली बजाउनुहुन्छ, नाच्नुहुन्छ, त्यो नै मेरो कमाइ हो जस्तो मलाई पनि फिल हुन्छ। अब ड्याड ममलाई पनि, घर परिवारलाई पनि त्यही फिल हुन्छ अवश्य पनि होइन। त्यत्रो मान्छेले किन उहाँको कता कता देश विदेश प्रोग्राममा बोलाउनुहुन्छ त मेरो छोरालाई? पक्कै पनि मेरो छोराको केही ट्यालेन्ट भएर होइन, उहाँहरूको मन जित्न सक्ने केही क्यापेसिटी भएर त अनि बोलाउनु हुन्छ, नत्र त किन बोलाउनु पर्थ्यो र टाइपको। त्यसरी कन्भिन्स्ड हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ अहिले अहिले एकदमै।
अहिले खुसी हुनुहुन्छ। अबको पालो ब्रेकको, ब्रेक पछाडि पुनः आउनेछु, हेर्दै गर्नुहोला नाइस टेलिभिजन। ब्रेक पछाडि पुनः स्वागत छ आदरणीय दर्शक महानुभावहरू। आज हामीसँग हुनुहुन्छ गायक तथा सर्जक बिनोद ढकाल। अब उहाँसँग कुराकानीलाई निरन्तरता दिँदैछौँ। विनोदजी, कन्सर्टमा कतिको जानुहुन्छ?
हजुर, कन्सर्टमा अब काम पेसा नै यही हो।
महोत्सव हुन्छ, कन्सर्ट हुन्छ, नेपालमा धेरै कन्सर्टहरू, रियालिटी सोहरू भइरहेका हुन्छन्।
हजुर,
यसमा तपाईँको उपस्थिति कस्तो रहेको छ आज अहिलेको दिनमा?
भइ नै रहेको छ, भइ नै रहेको छ, भइ नै रहेको छ। अब कामै यही हो है, अब कहिले कता कहिले कता, अब महोत्सव, अब यो महोत्सव भइरहेको टाइम पनि छ होइन, हुने टाइम हो यो अहिले।
हजुर।
त्यही कारणले गर्दा कन्सर्टहरू ठिकठाकै छ, राम्रै छ भनौँ, भइरहेको नै छ।
देशभित्रको मात्रै कन्सर्टमा जानुहुन्छ कि बाहिर पनि जानुहुन्छ?
अब देशभित्र बाहिर पनि जान्छु, तर बाहिरभन्दा त देशभित्र नै पक्कै पनि धेरै हुन्छ नि क्वान्टिटीमा हुन्छ। अब चैत्रमा सायद अब दुबईको कुरा, दुबई जान्छु। योभन्दा पहिला पनि अवार्ड सेरेमनी प्रोग्रामकै कन्सर्टकै सिलसिलामा यताउता गइ नै रहेको हुन्छु। अब
तपाईँलाई अहिलेसम्म सबैभन्दा धेरै मन परेको त आफ्नै गीत भए तापनि सबैभन्दा धेरै गुनगुनाउन मन लागेको, धेरै मन परेको कुनै गीत सम्झिनुहुन्छ अहिले?
आफ्नो क्रिएसन त प्रायः सबैलाई सबै चिज सबै क्रिएसन नै मनपर्छ, तर पनि
मनपर्छ, तर पनि त्यो बेस्ट मध्येको पनि एउटा बेस्ट हुन्छ नि।
त्यसमा छान्नु पर्दाखेरि अस्ति भर्खर मैले एउटा अलिकति नयाँ धारको गीत गरेको थिएँ। यो रेगे म्युजिक हो, यो जस्तै पप भने जस्तै एउटा क्याटेगोरी, अर्कै एउटा यो जनर हो रेगे म्युजिक। मैले यो चाहिँ बाहिर थाइल्यान्डमै सुटिङ गरेको थिएँ म्युजिक भिडियो पनि।
सुनौँ न।
टाइटल छ बाजेले गिटार बजाएको बजै नाच्न लजाएको, रेगे नम्बर। बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको, बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको, यो मेरो गीत सुन है साथी कति मजाको हो, यो मेरो गीत सुन है साथी कति मजाको, मेरो बाजेको फुटेको चस्मा तै पनि हराएछन् हिजो राति बसमा, बाजेको फुटेको चस्मा तै पनि हराएछन् हिजो राति बसमा, बाजेले झुन्डाको इष्टकोट हात हाल्दा भेटे मैले पाँचको नोट, बाजेले झुन्डाको इष्टकोट हात हाल्दा भेटे मैले पाँचको नोट, हात हाल्दा भेटे मैले पाँचको नोट, बाजेले गिटार बजाएको बजै नाच्नु लजाएको। Thank you,
beautiful, एकदम राम्रो छ।
thank you.
अबको प्लान के छ हजुरको म्युजिक क्षेत्रमा?
अबको प्लान त्यही नै हो, अलिकति म चाहिँ शब्दहरूमा पनि अलिकति नयाँ टाइपको आओस् भन्ने चाहिँ मेरो चाहना हुन्छ, किनकि मान्छेलाई गीत सुन्ने भनेको मुड डाइभर्ट नहोस् क्या, त्यो कन्सन्ट्रेसन भएपछि गीत नसकिन्जेलसम्म चाहिँ कहीँ पनि डाइभर्ट नहोस्, त्यो होल्डिङ पावर हुनुपर्छ म्युजिकमा होइन। कुनै पनि क्याटेगोरीको म्युजिक होस्, कुनै पनि बाजा बजोस् होइन, त्यो लाग्छ। अनि चलिरहेको ट्रेन भन्दा शब्दहरूमा पनि होइन अलिकति खेल्न मन लाग्छ मलाई। अब मेरो नयाँ नयाँ प्रोजेक्टहरू पनि त्यस्तै छ होइन, अलि शब्दहरू अनकमन टाइपको क्या, ट्रेनमा चलिरहेको भन्दा अलिकति अनकमन टाइपको। जस्तै यो पनि सुन्नु, बाजेले गिटार बजाएको बजै नाच्न लजाएको होइन, यो मेरो गीत सुन कति मजाको होइन, बाजेको त्यो फुटेको चस्मा यताउता त्यो सबै कुरा जोडेर ए नयाँ चिजहरू चाहिँ दिउँ भन्ने मेरो जहिले पनि मलाई एक्सपेरिमेन्टल काम गर्नु एकदम मलाई रुचि त्यसमा चाहिँ बढी लाग्छ मलाई, एक्सपेरिमेन्टल कामहरू गर्नुलाई। यस्तै यस्तै कामहरू हुँदैछ।
अहिले पनि म्युजिकको अरेन्जमेन्टमै बिजी हुनुहुन्छ?
हजुर, अब दुई तिनवटा गीतहरू म्युजिक अरेन्जमेन्ट भएर अडियो रेकर्डिङ भएर फाइनल मिक्सिङ मास्टरिङ सबै भइसकेको छ, अडियोको काम सकिसकेको छ, अब भिडियोको काम बाँकी छ।
कठिनाइ पनि होला नि यो क्षेत्रमा?
कठिनाइ मैले अघि पनि भने हरेक प्रोफेसनलमा अप्स एन्ड डाउन्स, कठिनाइ होइन, खुसीको पलहरू त हरेक चिजमा हुन्छ नै। त्यो यो सबैको मिक्सचर नै लाइफ हो जस्तो मलाई लाग्छ क्या। त्यही भएर कुनै काम गर्दाखेरि सानोतिनो बाधा अडचन आउँदैमा, त्यो प्रब्लमहरू आउँदैमा अड्केर थाकेर बस्नु हुँदैन, दिमाग लगाउने हो होइन। हामीसँग विवेक छ होइन, त्यो विवेक युज गर्ने हो, कुन राइट कुन रङ हामीलाई सबै थाहा, हामीले छुट्याउन सक्छौँ भनौँ न। त्यसरी नै अगाडि त्यो ओभरकम गर्दै जाने हो होइन। लाइफको भ्यालु त्यहाँ रहन्छ जब हामीले प्रब्लमलाई चाहिँ ओभरकम गरेर अगाडि बढ्न सक्छौँ।
अहिले एल्बमको महत्त्व कति छ? युट्युबबाट सबै गीतहरू पहिले नै सार्वजनिक हुन्छन्, यो अहिलेको अवस्थामा एल्बमको महत्त्व कति देख्नुहुन्छ?
अहिले आएर नेपाली म्युजिकल सिनारीमा एल्बमको खासै महत्त्व नै देख्दिनँ म चाहिँ, किनकि अब हाम्रो यो धेरै सोसियल मिडियाहरूले गर्दा हुन्छ नि, एप्सहरूले गर्दाखेरि, जस्तै युट्युबको कुरा गरौँ होइन, अब अरू पनि यस्तो धेरै छ, साउन्ड क्लाउड, रेभनेसन, हामी गीत अपलोड गर्ने आइट्युन्सदेखि दुनियाँ दिवाना धेरै छ होइन। अब एल्बमको सेल्स हुने त जमाना नै छैन, धेरै वर्ष भइसक्यो, त्यो त लगभग लोपै भइसकेको हो होइन। अब पहिला अडियो क्यासेटको कति मूल्य मान्यता हुन्थ्यो है, त्यो अडियो क्यासेट त्यो रिलवाला होइन, त्यो एउटा गाना हिट भयो भने त्यो लाखौँ लाखौँ पिस डिमान्ड आउँथ्यो क्या भ्याली बाहिरबाट, कार्टुनमा प्याक गर्दै पठाउँदै प्याक गर्दै पठाउँदै गर्नु पर्थ्यो कम्पनीले, म्युजिक कम्पनीले।
रिलवाला होइन, क्यासेटमा राखेर।
अब त्यो त अहिले क्यासेट त देख्न पनि गाह्रो छ अहिले। क्यासेट प्लेयरको के कुरा गरौँ, अब सिडी प्लेयरकै यहाँ अहिले महत्त्व छैन होइन। हरेक कुरा तपाईँले इन्टरनेटबाट हेर्न सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गऱ्यो मोबाइलबाट सबै काम हुन्छ होइन। कहाँ प्लेयर खोज्न जाने होइन, त्यो प्लेयरै भेटिँदैन अहिले लगभग। त्यही कारणले गर्दाखेरि अब एल्बम निकाल्ने, एल्बम सेल्स भन्ने कुरा त अब बिल्कुलै पटक्कै छैन अहिले त। तर यो कुराहरूले चाहिँ आर्टिस्टलाई एकदमै ह्याम्पर गरेको छ होइन। अब क्वालिटी म्युजिक त त्यस्तै हो होइन। अब सानो जस्तै अब यो कुरा लिसनरले पनि बुझ्न जरुरत हुन्छ कि जस्तै हामीले सानो फाइल सुन्नु र ओरिजिनल ठुलो फाइल सुन्नु धेरै फरक हुन्छ साउन्ड क्वालिटीमा। त्यो त MP3 सुने हुन्छ, त्यो त कम्प्रेस भएर सानो भएर होइन अटोमेटिकली 3-4 MB हुन्छ लगभग भनौँ न होइन। नर्मल्ली 3-4 MB एउटा गीत हुन्छ, त्यो सुन्दाखेरि जुन त्यो हामीले ओरिजिनल सुनेको मजा आउँछ नि त्यो साउन्डमा हुँदै हुँदैन क्या होइन। अब बाहिर भने क्वालिटी म्युजिकलाई बरु उनीहरूले पैसा तिरेर सुन्छ, डाउनलोड गर्छ होइन। अब हाम्रोमा चाहिँ एकदमै इजी भइदियो, त्यो कारणले गर्दा पनि आर्टिस्टलाई एकदमै ह्याम्पर पर्छ होइन। अब आर्टिस्टलाई त्यसरी ह्याम्पर पर्दाखेरि नयाँ प्रोजेक्ट गर्नलाई पनि अभियसली ह्याम्पर पर्न जान्छ। नयाँ प्रोजेक्ट गर्नलाई रिटर्न जति राम्रो आयो त्यति नै हामीले खर्च गरेर अझै होइन डिभोटेड भएर अझै राम्रो इफोर्ट लगाएर अझै क्रिएटिभ दिमागले हामीले नयाँ चिजहरू दिन सकिन्छ नि होइन। त्यो कारणले गर्दाखेरि अब यसमा धेरै कुराहरू छ। यो गभर्मेन्ट सेक्टरबाट पनि हुन्छ नि एउटा यो कला क्षेत्रलाई हरेक क्षेत्र भनौँ न, सिङ्गिङ क्षेत्र, स्पोर्ट्सको क्षेत्र, तपाईँको एथलेटिक्सको क्षेत्र, अनि अर्को आर्ट पेन्टिङ, दुनियाँ हुन्छ एउटा जुन एउटा क्रिएटिभ फिल्डहरू हुन्छ नि, यो फिल्डलाई जुन एउटा लेभलमा चाहिँ एउटा प्रायोरिटी दिएर चाहिँ हेल्प गर्नुपर्ने, सपोर्ट मिल्नुपर्ने हो, त्यो गभर्मेन्ट सेक्टरबाट एकदमै बिल्कुलै भएको छैन। जबकि कला भनेको त एउटा देशको त गहना नै हो होइन, इन्टरनेसनल हिसाबमा चिनाउने एउटा राम्रो एउटा धार हो भनौँ न एउटा। अब बाहिर हेरौँ भने तपाईँहरूको सबभन्दा धनी भनेको को हुन्छ? कलाकार हुन्छ, स्पोर्ट्सम्यान हुन्छ होइन, मन्त्रीहरू उहाँहरूलाई भेट्नलाई लालायत हुन्छ होइन, यस्तो हुन्छ। तर हाम्रो एकदमै बिल्कुलै एकदम हुन्छ नि यहाँ अपोजिट छ क्या।
बिनोदजी, तर पछिल्लो समय अलिकति फेरिएको छ नि, कलाकारहरू एकदमै हाई लेभलको स्ट्यान्डर्डमा पुगेको, इकोनोमिकली पनि उहाँहरूको लेभल अलिकति राइज भएको अहिले हामीले देख्न र सुन्न पाउँछौँ।
अब यो हो अहिले अब यो रियालिटी सोहरूले गर्दा पनि धेरै कलाकारहरूलाई भनौँ न धेरै टेवा पुगेको छ। कस्तो हुन्छ भने जुन लेभलमा गभर्मेन्टले अलिकति मात्रै हेल्प गरिदिएको भए पनि भए चाहिँ हुन्छ नि, नत्र यत्रो राम्रो राम्रो कति कलाकारहरू हुनुहुन्छ विदेश पलायन हुन बाध्य भएर नै हो उहाँहरू जानुभएको होइन, एकदमै हस्तीहरू होइन, किन पलायन हुनुभयो त? यहाँ केही नपुगेर त हो होइन। उहाँहरूले आफ्नो फ्यामिलीलाई सबै कुराहरू चेक एन्ड ब्यालेन्समा राख्न नसक्ने हिम्मत गर्नुभयो, नसक्ने हिम्मत गर्नुभयो र उहाँ जान बाध्य हुनुभयो होइन। अनि यस्तो पनि छ। अनि अब यो ट्रेन्डको कुराहरू पनि छ, जस्तै अब म्युजिकमा यो भाइरल हुने कि लङ टर्म पपुलारिटी गेन गर्ने कि क्रिएटिभ दिमागले नयाँ चिजहरू चाहिँ म्युजिक इन्डस्ट्रीलाई दिने भन्ने कुराहरू आउँछ।
दिने दिने।
तपाईँ दुई दिन अब अहिले भाइरलको जमाना छ, के वाला के वाला के वाला हुन्छ नि। अब यो कुराहरू चाहिँ म एकदमै मान्दिनँ होइन। जेन्युन कुराहरू सधैँ अगाडि बढ्नुपर्छ, राम्रो क्रिएटिभ माइन्डलाई जहिले पनि सपोर्ट गर्नुपर्छ हरेक मिडियाले होइन। फिल्ट्रेसन भन्ने कुरा चाहिँ भएन एक नम्बरमा मलाई जहाँसम्म लाग्छ होइन, फिल्ट्रेसन हरेक चिजमा कम्पिटिसन हुनु पऱ्यो अनि फिल्ट्रेसन हुनु पऱ्यो क्या त्यहाँ।
के के कुरामा विकृति छ जस्तो लाग्छ यो म्युजिक क्षेत्रमा?
यो अब म त एक नम्बरमा युट्युबले एकदमै विकृति ल्याइरहेछ म नेपालमा, नेपाली कन्टेक्स्टमा, नेपाली हामीले विदेशमा यो देख्दैनौँ, फेरि जे पाए त्यही कुराहरू चाहिँ भाइरल के अरे ट्रेन्डिङमा आइरहेको हुन्छ हाम्रो देशमा।
युट्युबले विकृति ल्याएको छ।
हेर्नुहोस् है, कस्तो कस्तो त्यो हुन्छ नि एकदमै त्यो तुच्छ खालको न्युज होइन, यसले यस्तो देखाएर कन्सर्टमा के के हुन्छ नि दुनियाँ दिवाना, हामीले त्यो दिनदिनै अपडेटेड छौँ त्यो कुराहरूसँग हामी सबै। अनि राम्रो म्युजिकहरू त्यही भएर छाया परेको छ, पुरानो पुरानो राम्रो राम्रो एकदम जेन्युन ट्यालेन्टेड आर्टिस्ट म्युजिसियनहरू एकदमै छायामा हुनुहुन्छ होइन। अब नयाँ अब भनौँ न त्यस्तै खालको शब्दहरू प्रयोग गर्ने हुन्छ नि, जुन हामी फ्यामिलीसँग बसेर सुन्दा पनि लाजमर्दो हुन्छ होइन, त्यस्तै खालको शब्द युज गर्नुपर्छ भन्ने त छैन नि म्युजिकमा होइन। राम्रो तरिकाले चलेर राम्रो शब्दहरू युज गरेर हिट भएको गीतहरू पनि त हामीसँग अनगिन्ती नै छ नि होइन। त्यो कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ फिल्ट्रेसन गर्नु पऱ्यो। अनि एउटा मापदण्ड जस्तै यति कम्प्लिट गरेपछि बल्ल उसले चाहिँ एल्बम चाहिँ मेन स्ट्रिममा कमर्सियल वाइज चाहिँ मार्केटिङ गर्न पाउने त्यो खालको एउटा फिल्ट्रेसन गर्ने एउटा सर्टेन एउटा अर्गनाइजेसन हुनु पर्यो खास।
एउटा मापदण्ड छैन म्युजिक इन्डस्ट्रीमा, होइन?
एकदमै छैन। तपाईँसँग पैसा छ, तपाईँ विदेशबाट पैसा कमाएर आउनुहुन्छ, जानुहोस् स्टुडियो, एउटा राम्रो चलेको अथवा आफ्नै म्युजिकमा काम गर्नुहोस्, आफ्नै शब्द होस् अथवा अरूसँग तपाईँले किन्नुहोस् शब्द, जानुहोस् रेकर्ड गर्नुहोस्। अब अहिले डिजिटल जमाना छ होइन, कम्प्युटरबाट पनि धेरै अप्स एन्ड डाउन्सहरू मिलाउन सकिन्छ त्यो नोटहरू पनि होइन। पहिला पो लाइभ गर्नु पर्थ्यो रेडियो नेपालमा होइन, भोइस टेस्ट पास गरेपछि बल्ल चाहिँ लाइभ गर्नु पर्थ्यो, बाजागाजासहित एकैचोटि गाउने। एउटाले छिसिकै बिगारे बित्तिकै फेरि त्यो सुरुदेखि नै तपाईँले गाउनुपर्छ होइन, त्यही भएर प्रपर हुन्थ्यो त्यति बेलामा होइन। अब अहिले एक एक शब्द गाए पनि मिल्छ, एक एक लाइन गाए पनि मिल्छ, आज एक लाइन गाए भोलि प्र्याक्टिस गरेर भोलि एक लाइन गाए पनि मिल्छ होइन। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ क्रिएटिभ माइन्डहरू अगाडि आउन गाह्रो हुन्छ क्या होइन। कति अब यहाँ बुस्ट गर्ने भन्छ युट्युबको ट्रेन्डिङ, यो एकदम बिल्कुलै गलत मान्छु क्या म होइन। भ्युजमा जाने होइन क्या, जहिले पनि क्रिएसनमा जाने हो होइन। उसँग कतिको एप्रिसिएट हुने टाइपको लेभलको त्यो मिटअप गर्ने उसँग त्यो क्यापेसिटी छ कि छैन, उसको कलाले मान्छेलाई छुन्छ कि छुँदैन।
गीत आफै लेख्नुहुन्छ कि अरू गीतकार अरू खोज्नुहुन्छ? अहिले सम्म के गर्दै हुनुहुन्छ तपाईँले?
म अहिलेसम्म मैले जति गाएको छु, जति आफूले गाएको छु, सबै मैले आफूले लेखेको हो, आफ्नै हो।
आफ्नै क्रिएसन हो,
लेख्ने पनि आफै गर्छु म, मेलोडी लय पनि आफै हाल्ने हो, गाउने पनि आफै गर्छु।
अरेन्जमेन्ट पनि आफ्नै गर्नुहुन्छ,
म्युजिक अरेन्जमेन्ट ट्र्याक बनाउने काम चाहिँ अर्को सेकेन्ड पर्सन हुनुहुन्छ, मतलब कहिले कहिले कोसँग गराइरहेको हुन्छु, कहिले कोसँग।
म्युजिसियनको काम तपाईँ आफै गर्नुहुन्छ,
म शब्द, सङ्गीत, स्वर यो तिनवटा काम म आफै गर्छु।
तिनवटा काम आफै गर्नुहुन्छ।
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु। अब डिमान्ड गर्नुहुन्छ मुभीमा, ल यस्तो खालको गीत चाहियो विनोदजी, ल यो खालको सिनारीमा, यो कन्टेक्स्टमा, यो कथामा आबद्ध भएर चाहिँ यो खालको मलाई लिरिक्समा यस्तो खालको गीत चाहियो भन्नुहुन्छ। मैले त्यही अनुसारले उहाँहरूलाई बनाएर दिइदिन्छु, उहाँहरू खुसी हुनुहुन्छ, उहाँको खुसी भनेकै मेरो खुसी हो।
हामी कार्यक्रमको अन्तमा छौँ, फेरि एउटा गीत सुन्न चाहन्छौँ,
हजुर हुन्छ।
हजुरलाई मन परेको एउटा गीत।
यो गीत चाहिँ मेरो आउनेवाला गीत हो यो है, थ्री पिस रेडियो। अब चाँडै नै एकदमै मेरो लेटेस्ट, अब मतलब अपकमिङ, फर्स्ट अपकमिङ भनेको यही प्रोजेक्ट हो, three piece radio. Three piece radio भनेको हाम्रो पुरानो टाइपको रेडियो हो है। त्यो कुरालाई चाहिँ मैले सम्झेर एउटा रिमाइन्ड गराउनको लागि पनि अहिलेको न्यू जेनेरेसन त्यो कुराहरूसँग टचअप नै हुनुहुन्न होइन।
ठिक छ, सुनाइदिनुहोस्।
थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, थ्री पिस रेडियो। मादलुको दुईपट्टि भ्वाङ पर्यो, भ्वाङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो, मुसादेखि बिरालो दङ पर्यो। सत्तरीका हजुरबा गालामा चौरी छ, हे सत्तरीका हजुरबा गालामा चौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ, एउटा हातमा रेडियो अर्कोमा लौरी छ। थ्री पिस रेडियो बज्यो घनन, थ्री पिस रेडियो बज्यो घनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन, रङ्गी चङ्गी पुतली नाच्यो फनन। Thank you.
धेरै राम्रो छ। अन्तमा आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
As a musician, अब एज अ सिङ्गर, सबै जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, अब नेपाली चिजबिजलाई माया गरिदिनुहोस् भन्न मन लाग्छ मलाई जहिले पनि। कला होस्, कुनै प्रडक्ट होस् होइन, भाषा होस्, भेष होस्, हरेक चिज, कल्चर होस्, सिभिलाइजेसन होस्, सिस्टम होस्, हामीले नेपाली भनेर मात्रै चाहिँ हामी नेपाली हुँदैनौँ क्या। हाम्रो त्यसमा पनि कर्तव्यहरू धेरै कुराहरू हुन्छ होइन। अब हो विदेशी पाश्चात्य गीत सङ्गीत पनि सुन्नुपर्छ, सबै कुराको नलेज लिनुपर्छ, चाहिन्छ, तर हामीले आफ्नो चाहिँ संस्कृतिलाई धेरै भुल्दै गएको छौँ जस्तो लाग्छ है। हामी दसैँ तिहारभन्दा पनि अहिले न्यु इयर, क्रिसमसमा धेरै पार्टी गर्छौँ होइन, मजाले देख्न सकिन्छ। यो सिटी एरिया भिडमभाड हिँड्ने डुल्ने ठाउँ पनि हुँदैन, ठमेल दरबारमार्ग एरिया त झन् त्यति बेला दसैँ तिहारबाट सुनसान हुन्छ हेर्नुहोस् होइन। त्यो कुराहरूले गर्दाखेरि हामी आफै नै पिछडिन्छौँ होइन।
हजुर,
हामीले देश विदेशमा चिनाउन सक्ने हामीसँग धेरै चिजहरू छ होइन, कला संस्कृतिदेखि गीत सङ्गीत, हाम्रो आफ्नै मौलिक भाकाहरूदेखि लिएर बाजाहरूदेखि लिएर वेशभूषादेखि लिएर त्यसलाई प्रवर्धन गर्नु पर्यो होइन।
त्यसलाई प्रबन्धन गर्नुपर्छ भन्ने कुरा।
अनि यस्तै यस्तै कुराहरू नेपाली चिजबिज, हरेक चिजबिजलाई चाहिँ माया गरिदिनुहोस् है।
अनि राम्रो नराम्रो छुट्याउन सक्ने विवेक हामीसँग छ, कृपया त्यो चाहिँ प्रयोग गरिदिनु होला। अरूले के गर्यो भने त्यसको पछाडि नहिँड्नुहोस् कि विवेक लगाउनुहोस्।
र बिनोद ढकालको गीतहरू सुनिदिनु होला।
सुनिदिनुहोस्, त्यो त मैले भने गीत सबै कुरा सबैले सुनिदिनुहोस्, हेरिदिनुहोस्, किनिदिनुहोस् नेपाली चिजबिजहरू। अनि राम्रो नराम्रो के लाग्छ त्यो पनि औँलाइदिनुहोस्, ताकि हामीले फर्दर अपकमिङ डेजमा चाहिँ हामीले इम्प्रुभ गर्न सक्छौँ, त्यो कुराहरूलाई अझै राम्रो हुन्छ नि दिन सक्छौँ चिजबिज।
हजुर, हस् बिनोदजी, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Nice television family, entire family धेरै धेरै thank you so much, thank you.
हस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हामीलाई फेसबुकमा फलो गर्न नबिर्सनुहोला, युट्युबलाई सब्सक्राइब गरी विश्वभर हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ भन्दै आगामी कार्यक्रममा अर्को हप्ता पुनः भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्कार।